हेलो गाइज, आज म तपाईहरुलाई देखाउन गइरहेको छु ग्लोबल आइएमई इन्टरनेट ब्याङ्किङबाट नेपालको जुनसुकै ब्याङ्कमा फन्ड ट्रान्सफर वा मनी ट्रान्सफर कसरी गर्ने यही भन्ने बारेमा आज देखाउने छु। यो भिडियोलाई पुरा हेर्नुहोला र यो भिडियो मन परेमा सब्स्क्राइब गरिदिनु होला। Thank you. ल त सुरु गरौँ। सबभन्दा पहिला हामी क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ। क्रोम ब्राउजरमा गइसकेपछि ग्लोबल आइएमई ब्याङ्क भन्ने यस्तो आउँछ र यहाँ क्लिक गर्नुहोला र माथि लगइनमा गएर लगइन गर्नुहोला। यहाँ भाषा छान्नुपर्ने हुन्छ, म इङ्ग्लिस चुज गर्छु र यहाँ हाम्रो युजर नेम र पासवर्ड हाल्नुपर्ने हुन्छ। जुन हामीले बनाएको हुन्छ त्यो हामी हाल्नुपर्ने हुन्छ। यहाँ म आफ्नो युजर नेम र पासवर्ड हाल्छु। र युजर नेम र पासवर्ड हालिसकेपछि लगइन गर्नुहोला। लगइन भइसकेपछि हाम्रो एकाउन्टमा यस्तो देखिन्छ र यहाँ टिन्डरका माथिमा क्लिक गर्नुहोला र यहाँ कनेक्ट टिप्स फन्ड ट्रान्सफरमा क्लिक गर्नुहोला, आइपिएस ट्रान्ज्याक्सनमा क्लिक गर्नुहोला। र यहाँ अब सबै हाल्नुपर्ने हुन्छ ब्याङ्क डिटेल। ल म ब्याङ्क डिटेल हाल्छु। तपाईले जुन ब्याङ्कमा पठाउन चाहनुहुन्छ त्यो ब्याङ्कको नाम हाल्नुहोला। यहाँ म चुज गर्छु। ब्रान्च नेम, तपाईको कहाँ पर्छ ब्रान्च, त्यहाँ ब्रान्च हाल्नुहोला। अनि कसको नाममा पठाउन चाहनुहुन्छ त्यो नाम हाल्नुहोला। र यहाँ एकाउन्ट नम्बर हाल्नुहोला र एमाउन्ट कति पठाउन चाहनुहुन्छ, जस्तै म तपाईँलाई देखाउन चाहन्छु 200 र रिमार्कमा फन्ड लेखेर सबमिट गरिदिनु होला। र तपाईँको यहाँ एकाउन्ट नेम भ्यालिडेटेड सक्सेसफुल्ली भन्दैछ। यहाँ हेर्नुहोला, सबै कन्फर्म भइसके पछाडि यहाँ कन्फर्म गर्नुहोला। र कन्फर्म भइसके पछाडि तपाईँको मोबाइल नम्बरमा त्यो 4 अङ्कको एसएमएस आयो होला। त्यो एसएमएस ओटिपी कोड यहाँ हाल्नुहोला। त्यो ओटिपी कोड हालेर ट्रान्सफरमा क्लिक गरिदिनु होला यसरी। यदि तपाईँलाई भिडियो मन परेमा लाइक र सब्सक्राइब गरिदिनु होला। Thank you.